विश्वास छातीभरि देश बोकी।
वार्डभित्रको साथीहरूको त दायित्वै हो होइन, र पनि धरानको विकास गरौँ भनेर वार्डभन्दा बाहिरबाट आउनु भएको छ, धरानभन्दा बाहिरबाट आउनु भएको छ। उहाँहरू आउने सबैलाई 16 नम्बर वडा बास।
खुसी लाग्छ, हामी सबैजना एकजुट भएर गरियो भने अत्यन्त राम्रो हो भन्ने लाग्छ मलाई।
सोह्रको को को आउनु भएको छ आज?
हाम्रो वडा अध्यक्षज्यू अघि नै आएर बेल्चा हान्नु
ए बेलुका हाल्दै हुनुहुन्छ।
ल अध्यक्षज्यू बेल्चा।
केहीले थाम्दैन नि होइन, केहीले थाम्दैन। अब गिटी बालुवा पनि यहीँ निकाल्नुपर्छ होइन, यो किन्ने होइन क्या, यसलाई पनि यहीँ नै गरेर बनाएर गऱ्यो भने त अनि हामीलाई चाहिने कस्ट के त सिमेन्टको मात्रै हो।
तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने।
रमाइलो भयो। ल अब अरूको पालो एकछिनमा आउँछ फेरि है। अब अरू गीतमा नाच्दै नाच्दै खतरा खतरा काम गर्ने एक घन्टामा सकिहाल्नुपर्छ। Thank you.
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। सम्दाता हो तिमी हो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने सम्दाता हो।
ल जोडाले नाचौँ है, जोडाले नाचौँ है।
छातीभरि देश बोकी पाखुरामा विश्वास ओ छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी।
ल सुरु भयो होइन दाजु अब हाम्रो। ल हेलो हेलो दाजु, ल है ल है, हेलो सन्तोष दाजु। ल त्यसै गरेर त्यसरी सुरु भइसकेको छ। हेलो नमस्कार नमस्कार अध्यक्षज्यू। ल आज चाहिँ हाम्रो धरान 4का वडा अध्यक्षज्यू पनि आउनु भएको छ।
नमस्ते हजुर, नमस्ते सबैजनालाई।
नमस्ते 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 नमस्ते,
सुनसरी अनलाइन टिभीबाट मलाई हेर्नु हुनेहरूलाई यहाँहरूलाई धन्यवाद।
धन्यवाद। होइन आज तपाईँ पनि सहभागी हुनुभयो यसमा?
अस्ति शनिबार आउन नपाएर बिरामी भएँ, आज चाहिँ आएको अनि अलिक सन्चो हुन्छ कि भनेर
ए हजुर हजुर, अलिक सन्चो हुन्छ कि भनेर। ओहो, भनेपछि आज तपाईँको कार्यालय के हुन्छ?
म जान्छु अहिले 9, 9:30 मा जान्छु।
ए एक दुई घन्टा सघाएर जानुहोस्।
हजुर।
ए ल हाम्रो वडा अध्यक्ष पनि आइरहनु भएको छ। भनेपछि अस्ति बिरामी हुनुहुँदो रहेछ, अस्ति काम नगर्नु।
अस्ति बिरामी भएँ, आज पनि सन्चो त खासै भएको छैन, तै पनि आउन मन लाग्छ।
ओहो, तैपनि आउनु मन लाग्छ है। किन जोड्यो तपाईँलाई यो श्रमदानमा किन आउँ आउँ लाग्छ?
अब यो नसा भइसक्यो,
कारण नसा भयो। ल हेर्नु त हाम्रो वडा धरान 4को वडा अध्यक्ष आइरहनु भएको छ। र तपाईँको वडामा पनि के श्रमदानहरू गर्नु भएको छ कि के छ माथि कता जसलाई?
माथि अहिले श्रम गरेको छैन।
हजुर
अब टोल टोलमा कसैले गरिरहेको होला, अहिले मैले चाहिँ मेरो लेखमा चाहिँ गरेको छैन।
गर्नु भएको छैन। हो हो, अब चाहिँ यसरी श्रमदानबाट कामहरू गर्न सकिँदो रहेछ।
सकिन्छ नि गर्न, सकिन्छ, गर्नुपर्छ, सबैले हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर एकदमै। ओहो
हामी सबैको मनस्थितिलाई परिवर्तन गरिदिनु भएको छ, जसले गर्दा हामीलाई सजिलो भएको छ।
तपाईँहरू एकदम
नभएदेखि सुतिलो मुतिलो बस्ने चाहिँ राम्रो, अब धुलो धुलो हुने चाहिँ लेबर काम नगर्ने, त्यसले मात्रै गर्नुपर्छ भन्ने खालको थियो। अब चाहिँ त्यस्तो नभएर अहिले चाहिँ अत्यन्त सबैले गर्नुपर्छ भन्ने भएको छ। अनि यहाँ चाहिँ अब जनप्रतिनिधि समेत इन्भल्भ, आज 16 वडा पनि खटिरहनु भएको छ, खुसी लाग्छ। हामी सबैजना यसरी एकजुट भएर गरियो भने अत्यन्त राम्रो हो भन्ने लाग्छ मलाई।
ए सोह्रको को को आउनु भएको छ आज?
हाम्रो वडा अध्यक्षज्यू अघि नै आएर बेल्चा हान्ने
ए बेल्चा हान्दै हुनुहुन्छ।
ल अध्यक्षज्यू बेल्चा हान्दै हुन्छ।
गजब, हाम्रो वडा नम्बर 16को वडा अध्यक्षज्यू पनि यसरी आज बेल्चा हान्दै हुनुहुन्छ।
ल
वडा एकदमै
भनेपछि आज
हाम्रो चारको
घाम चर्किएको छ, तर घाम
अध्यक्ष नमस्कार। म चाहिँ अलिक अगाडि भयो क्या,
पर्मा लाउन आउनुभयो कि क्या हो?
पर्व लाउन आएको, काम गर्न भनेर आएको, फेरि यो मान्छेको भिडले दुईवटा मेसिन चलेको भए अलिकति कम हुन्थ्यो होला, एउटै मेसिन चलेकोले गर्दाखेरि अलिकति सम्भव भएन।
अलिकति समस्या भयो। यो अभियान तपाईँलाई जस्तै मैले आज दुई अध्यक्षले एउटै प्रश्न,
हजुर
धरानका मेयर हर्क साम्पाङको शैली कस्तो छ
होइन, एकदम राम्रो छ, एकदम राम्रो छ। त्यही भएर जनताले सबैले स्वीकारेको पनि छ नि त।
है? यो शैलीले यही खालको तरिकाले अगाडि बढ्यो भने होइन
एकदम राम्रो। हजुर, यसरी बढ्यो भने त केहीले थाम्दैन नि, केहीले थाम्दैन।
होइन?
अब गिटी बालुवा पनि यहीँ निकाल्नुपर्छ होइन, यो किन्ने होइन क्या, यसलाई पनि यहीँ नै गरेर बनाएर गऱ्यो भने त अनि हामीलाई चाहिने कस्ट के त?
हजुर,
सिमेन्टको मात्रै हो।
मेयर साहबले त अब अलकत्र पनि उत्पादन गर्ने भन्दै हुनुहुन्छ।
अलकत्र गर्ने, त्यसको लागि चाहिँ रबड खेती गर्नुपर्छ फेरि।
ए हजुर,
त्यो खेती गर्नु पऱ्यो, बिरुवा लाउनु पऱ्यो त्यो रबडको।
भनेपछि कृषि कर्मै गर्नु पर्यो, हिलो माटोसँगै खेल्नु पर्ने रहेछ।
त्यो गरिसकेपछि चाहिँ सम्भव छ। असम्भव चाहिँ छैन है त्यो, मेरो साहबले देखेको सपना असम्भव छैन।
हजुर हजुर हजुर,
2-4 वर्ष लाग्ला होइन, तर असम्भव छैन, मलाई एकदम लाग्छ सम्भव छ।
त्यो सम्भव छ।
यो झापातिर चाहिँ रबड खेतीको गरिरहेको छ, 4-5 वर्षदेखि आम्दानी दिँदो रहेछ।
हजुर,
अब अहिले हामीले यो वर्षबाट
हाम्रो वडा अध्यक्षले धरान 16का वडा अध्यक्ष चाहिँ यहाँनिर बेल्चा हानिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ।
होइन, फेरि मेयर भएर आएर त उहाँ
हेर्दाखेरि काम गरिरहनु छ वडा अध्यक्ष।
तपाईँको साथ समर्थन कस्तो रहन्छ त?
मेरो त भनेको नि उहाँलाई त अझै 15 वर्ष चाहिँ अब प्लस 10 वर्ष चाहिँ मेरो हुनुपर्छ भन्ने कुरा हो र मेरो समर्थन पूर्ण समर्थन हो।
हजुर, पूर्ण समर्थन रहन्छ।
एकदम एकदम।
अब यता पार्टी सार्टी यताउताको केही चिन्ता छैन।
मलाई केही अरू केही पनि थाहा छैन, मेयरलाई पनि मैले गरेको होइन, यो मेयरको भिजनसँग चाहिँ म एकदम प्रभावित छु होइन।
हजुर
किनभने आदि अधुरो कामलाई चाहिँ, यो आदि अधुरो कामलाई चाहिँ त्यो मेयर साहबले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, एकदमै ल, thank you so much. तपाईँलाई धेरै अब काम गर्ने
हजुर।
यहाँनिर हाम्रो धरान 16का वडा अध्यक्ष
वडा
मेयर साहबले हेरिराख्नु भएको छ माथि बसेर। आज उहाँको अगाडि धरान 16का वडा अध्यक्षज्यू र धरान 4का अध्यक्षज्यूहरू जम्मा तपाईँको श्रमदान गरिरहनु भएको छ है।
वडा नम्बर 4 को वडा अध्यक्षले भन्नुभयो कि अब 15 वर्षदेखि कार्यकाल उहाँले निरन्तर मेयरलाई जिताउनु पर्ने हो, हामीले मेरो पूर्ण साथ समर्थन रहन्छ भन्नुभयो।
जस यो हो नि त शैली।
र आज वास्तवमा वडा नम्बर 16का स्थानीय
घन्टामा सिद्ध्याउनुपर्छ है सबैले, अनि 2 घन्टा जति डान्स गरेर जानुपर्छ घर, त्यसो हो।
यो तारा मिलेन भन्ने गीत छ, तर आज चाहिँ तारा मिलिरहेको छ, किनभने वडा 16का अध्यक्षज्यू पनि हुनुहुँदैछ। किनभने त्यसरी नै नगरको नेतृत्व र वडाका नेतृत्वहरू, वडाका जनप्रतिनिधिज्यूहरू।
भर्सक मिडियासँग भेट नहोस् भन्छु क्या।
तर नि आज चाहिँ भेट भयो।
सुन न, आज ठ्याक्क भेट भइगयो। मिडियासँग भेट भएपछि केही बोल्नुपर्छ, बोलेपछि नाना थरी टिका टिप्पणी आउँछ क्या।
ओहो,
मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन, आफ्नो काम गर्ने हो।
आहा।
मैले यहाँनिर काम गर्दा के सहजीकरण गर्न सक्छु त्यो वातावरण बनाइदिने हो, होइन त?
हजुर,
वडा अध्यक्ष चाहिँ किन नगरेको भन्ने खालको कुरो पनि आएको थियो कमेन्टमा। सबै पाँचैजना यहाँ बसेर त्यो वार्ड चाहिँ कसले चलाउँछ? त्यहाँ जनता सेवाग्राहीहरू आउनुहुन्छ होइन, त्यहाँ पनि समस्या छ। म यहाँ आएको छु भन्ने त्यहाँ आउने सेवाग्राहीले बुझ्दैन, उहाँहरूलाई पनि छिटो छरितो तरिकाले हामीले सेवा दिनुपर्छ, होइन त?
हो,
अब यी आन्तरिक समस्याहरू कसैलाई थाहा हुँदैन, थाहा नभएर पनि प्याच्च मान्छेले बोल्छ, बोल्यो भन्दैमा हामी रिसाउनु पनि हुँदैन, होइन त? अब हाम्रो वडा सदस्यहरू सबै यहीँ हुनुहुन्छ, गाउँको मान्छेहरू लगाएको छ। यहाँनिर समस्या नहोस् भनेर मिस्त्रीहरू मैले व्यवस्थापन गरिदिएको छु।
हजुर,
राम्रो राम्रो 5-6 जना मिस्त्रीहरू व्यवस्थापन गरिदिएको छ। हामीले गर्ने त त्यही त हो, होइन त? भ्याउँदाखेरि आएर गर्ने पनि हो। हिजो आइयो 12वटा जाली लगाइयो, होइन त? हिजो यहाँ तल्लोपट्टि 12वटा जाली लगाइदिएको,
हजुर,
यहीँको स्थानीय मान्छेहरू भेला भएर, त्यहाँ पुलचोकको मान्छेहरू, हाम्रो यहाँको अमरहरू, हामी 50-60 जना थियौँ। 50-60 जना मान्छेले 12वटा जाली हामीले 11:45 बजीभित्रमा लाएर गएको हिजो, होइन त?
अरू बेला पनि हामी लाउँछौँ। अस्ति यो श्रमदान जाली लाउनुभन्दा अगाडि मासतिर हामीले 10वटा जाली लगाएको होइन त। अब यता तान्यो यता तान्यो, स्रोत जुटाउँदै जुटाउँदै लगाएको हो। त्यसपछि श्रमदानले फेरि त्यत्रो लामो जाली लगाएको छ, अझै जाली लाउनु पर्ने छ होइन। यसको लागि अझै बजेटको व्यवस्थापनको लागि मेयर साहबले माथि पठाउनु भएको छ। त्यो बजेट आयो भने अझ राम्रो व्यवस्थापन हुन्छ होला भन्ने नै हो, पहल गर्ने हो। यसमा तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूले पनि मान्छेलाई ऊर्जा थपिदिने काम गर्नुभएको छ। यसको लागि मिडियाको साथीहरूलाई पनि मेरो वडावासीको तर्फबाट, वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु है। र यो आउने सम्पूर्ण श्रमदाताहरूलाई, जति यो वार्ड बाहिरबाट वार्डभित्रको साथीहरूको त दायित्वै हो होइन, र पनि धरानको विकास गरौँ भनेर वार्डभन्दा बाहिरबाट आउनु भएको छ, धरानभन्दा बाहिरबाट आउनु भएको छ, उहाँहरू आउने सबैलाई 16 नम्बर वडावासीको तर्फबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हृदयदेखि नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर,
उहाँहरूको परिवारमा, उहाँहरूको
बाबु यहाँनिर हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षले पनि यसरी यहाँनिर काम गरिरहनु भएको अवस्था छ।
हरेक ठाउँमा आफ्नो ठाउँमा आफूले काम गर्नुपर्छ भन्ने, जस्तो राज्यको लगानी भए पनि श्रमबाट पनि केही कुरो भइसकेपछि राज्यको लगानीले मात्रै आधी हुन्थ्यो होला होइन त, तर आधी त श्रमबाट यता आयो नि त होइन त। त्यसैले अलिकति भए पनि लामो काम हुन्छ, धेरै काम हुन्छ भन्ने कुरामा र छिटो हुन्छ भन्ने कुरामा चाहिँ सबैजना लाग्नुपर्छ, सचेत रहनुपर्छ र यस्तो कुराहरूलाई सबैले पोजिटिभ ढङ्गले लिनुपर्छ भन्ने पनि म भन्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
यतिखेर चाहिँ धरान 4 का वडा अध्यक्षले यसरी यहाँनिर काम गरिरहनु भएको छ। बिहानको समय यहाँ आएर सघाउनुहुन्छ र 10 बजे पछाडि अफिस जान्छु भनेर उहाँले भन्नुभएको छ। अस्ति शनिबार आउनु नभएको कारणले गर्दाखेरि आज आयो भनेर भन्नुभएको छ। र यसै गरेर यहाँनिर युद्ध स्तरमा काम भइसकेको छ, भव्य छ। यहाँनिर ढलाईको काम भइरहेको छ, महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। यतापट्टि मसला पास गर्ने काम भइरहेछ।
वडा नम्बर 4 वडा अध्यक्ष गरिराख्नु भएको छ।
ल मुना बहिनी नै आइछिन्। हेलो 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 है। ल यहाँनिर काम भइरहेको छ। हेलो दाजु, नमस्कार नमस्कार नमस्कार।
नमस्कार रिना बहिनी, के छ हालखबर?
ल ठिक छ।
ठिक छ, सन्चै छौ?
अनि सन्चै हुनुहुन्छ? ल म्याक्स टिमको तपाईँ एक्लै हो आज?
ठिकै छु म। होइन, हामी छौँ नि त, 4-5 जना 6 जना जति छौँ म्याक्स टिमको। अनि म्याक्स टिम होइन, यहाँ त अब आज श्रमदाता हो हामी।
श्रमदाता?
क्याबिनवालाहरू त्यसै गर्नु पऱ्यो भने मात्रै म्याक्स टिम हो। अहिले चाहिँ हामी श्रमदाता देशको लागि।
ए आज चाहिँ श्रमदाता, वानली श्रमदाता। ल ल ल ल है ल है ल है, नमस्ते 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 नमस्ते। हेलो हाई हेलो हाई। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ है।
भाइ भतिजाहरू सञ्चालक सबैजनालाई ताली बजाएर स्वागत गरौँ है। धन्यवाद पनि दिउँ। ल के अरे ग्यालेक्सीको भाइ भतिजाहरू आउनु भएको छैन? त्यो सबै त्यही होइन त? ल ल ठिक छ। कता जानुभयो सञ्चालकज्यू? ल अब यसो यहाँ यता त्यता यसो यसो अलिकति उ गरौँ। खोइ गीत, गीत खोइ गीत, गीत खोइ गीत। ल भान्जाहरू अब गीतमा नाचौँ।
ल है
ऊ छैन के अरे
ल।
ननाच्ने माइक्रोफोन कहाँ छ? ए साथी माइक्रोफोन कहाँ छ?
यहाँ भएको छ उहाँ पुरुषोत्तमजी एकदम।
माइक्रोफोन खोइ माइक्रोफोन यहाँ। ल अब यो गीतमा म नगाउँ। अब कार्यक्रम पो हुने भयो हाम्रो त, यहाँ कन्सर्ट पो हुन्छ क्या हो? यो कसको हो?
अनि यो पार्कमा मैले देखेको चाहिँ अलिकति चिल्ड्रेन्स पार्कको रूपमा यसलाई विकसित गर्न पाइयो भने यो पार्कले पालिकाको आमदानी पनि बढ्ने र यो पार्कलाई चाहिँ अझ राम्रोसँग चाहिँ योभन्दा बेटर पनि गर्न सकिन्थ्यो।
बढाउँथ्यो,
कस्तो लाग्छ तपाईँलाई यो?
सकिन्थ्यो। सबै कुरो अर्थमै गएर जोडिन्छ।
हजुर
अर्थ राम्रो भयो भने काम राम्रो हुन्छ। जति यसलाई बढाउँदै लग्यो, विभिन्न चिजहरू राख्दै गयो, मान्छेहरूलाई आकर्षण गर्ने कुराहरू राख्दै गयो भने चाहिँ त्यो उयो हुन्छ।
हो हो, त्यो अर्थ राम्रो।
पहिले यहाँनिर एउटा 25 लाख रुपियाँ हाम्रो परेको थियो। त्यो 25 लाख रुपियाँ चाहिँ 5 नम्बरतिर लाने भएर त्यो 25 लाख न 5 नम्बरमा काम भयो न यहाँ भयो, त्यत्तिकै फ्रिज भएर गयो क्या।
हजुर हजुर
त्यो पैसाले त यो काम गर्नु सकिन्थ्यो, त्यति बेला पनि फ्रिज भयो। अब राज्यले कहीँबाट हाल्ला, नगरले पनि हाल्ला।
हजुर, अब हजुर यस एउटा अर्थको कुरा गर्नुभयो होइन, जुन यो श्रमदान मार्फत यत्रो बाटोघाटो ड्रेनहरू बन्दैछ, त्यो श्रमदान मार्फत बन्दाखेरि त यसको बचत पैसा त यो पार्कमा लगानी गर्न पनि सकिन्छ नि होइन र?
सुन्नु न, तपाईँले यसलाई यसो हेर्नु होला है।
यसरी नै श्रमदान मार्फत। हजुर हजुर
फेरि श्रम भनेको चाहिँ मान्छेहरूले अब जस्तो यहाँ कतिले मिस्त्री गरिदिनु भएको छ, कतिले सामानहरू दिनुभएको छ होइन, जस्तो मसलाहरू दिने मुस्ने कामहरू गर्नुभएको छ।
हजुर हजुर,
जस्तो यो रड भनेको किन्नुपर्छ, सिमेन्ट किन्नुपर्छ, गिटी बालु किन्नुपर्छ।
किन्नुपर्छ त, त्यसै त आउँदैन
यो चाहिँ नगरपालिकाको बजेटबाट यो अहिले यो ड्रेन बन्दै गरेको यसको उपभोक्ता समिति बुझ्नु होइन।
हो। हजुर हजुर, उपभोक्ता समिति यही हजुर बनाइएको छ।
अनि यसको निमा शेर्पा भन्ने यसको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर
अनि हाम्रो तर्क मगर यसको सचिव हुनुहुन्छ। अनि यहीँको पबी बहिनी छ यहीँको, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। 7 जनाको समिति बन्दैछ। त्यो समिति मार्फतै यो काम भएको छ।
हो, होइन होइन, मैले भन्न खोजेको यहाँ जति लगानी लाग्थ्यो यदि श्रमदान नगर्ने हो भने त्यो त बचत भयो नि त वडाको लागि होइन र, नगरको लागि पनि बचत भयो।
श्रमले सबै कुरो चाहिँ फेरि।
ल दर्शक महानुभावहरू, अब सुरु भइसकेको छ है। ओ दाजु नमस्ते नमस्ते। ल गर्नु होला है। यता तलबाट सुरु दाजु सरी है तपाईँलाई। ल दाजुलाई ल लगेन दाजु। है ल है ल है ल है ल है, नमस्ते नमस्ते नमस्ते, जय श्रमदान जय श्रमदान। मस्त सेवा सेवा सेवा। ल यहाँदेखि सुरु गर्ने तल्लोबाट भनेर भन्नुभएको छ। यसै गरेर यहाँदेखि सुरु भइसकेको अवस्था छ अहिले। ल
परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
ल त्यसै गरेर यहाँनिर काम सुरु भइसकेको छ।
बनाऊ देश।
गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश